हैन। अब कानुनभन्दा माथि चाहिँ केही तस्करहरू रहेका रहेछन् यो देशमा, त्यो पनि हामीले पाठ सिक्यौँ, किनभने प्रहरीको अगाडि पनि हामी कुटिन पर्यो। अब यस्तो हुन्छ, कस्तो कुनै पनि काम गर्दाखेरि समर्थन हुनु र विरोध हुनु यो सामान्य कुरो हो, हैन।
हजुर हजुर हजुर
मान्छेले गर्छन्, जसले जति बुझ्छन् त्यति गर्छन्। र यो कुरामा चाहिँ मैले भन्नुपर्दाखेरि के भन्छु भने कतिपय मान्छेहरूको चुलो नै यही म्यान पावरबाट चाहिँ दलाली गरेर उनीहरूको चुलो बलिरहेको थियो।
हजुर
त्यस्ता मान्छेलाई केहीलाई असर परेको छ र उनीहरूले विरोध गर्नु स्वाभाविक पनि हो, किनभने उनीहरूको चुलो बन्द भयो।
हजुर
उनीहरूलाई त यहाँ भएका सोझा साझा नेपालीलाई ललाइ फलाई खाडीमा लगेर बेचेपछि उनीहरूको चुलो बल्ने थियो। उनीहरूको दुबईमा भन्दा पनि युएईको आजमान भन्ने ठाउँमा ट्रिपल स्टार भन्ने म्यान पावरले मार्फत उहाँहरू जानुभएको रहेछ।
भनिदिनु न। हजुर
उहाँहरू 12 जना जानुभएको थियो। 12 जनालाई अनि आजमानमा गएर उहाँहरू अलपत्र पर्नु भएछ। उहाँहरूलाई आर्म्स गार्ड सेक्युरिटीमा चाहिँ लगाइदिने भनेर यहाँबाट पठाइएको रहेछ।
हजुर हजुर
उहाँहरू भिजिट भिसामा जानुभएको रहेछ।
के?
त्यसमा भिडियो खिच्ने पनि उहाँ म्यान पावरवालाहरू नै हो है।
हजुर।
जति 4 जना सञ्चारकर्मी जानुभएको थियो, उहाँहरूको क्यामेरा सबैभन्दा पहिला तोडफोड गरियो।
क्यामेरा चाहिँ तोडफोड भएको देखिएको छ।
त्यसपछि हामीमाथि आक्रमण गरियो। त्यही क्यामेराबाट हामीलाई आक्रमण भयो। क्यामेराको त्यो बाइपट स्ट्यान्ड हुन्छ नि, जुन त्यो स्ट्यान्डबाट ट्राइपडबाट द्वारा चाहिँ हामीलाई आक्रमण भयो।
हजुर हजुर, ट्राइपड।
त्यहाँ रड, ढुङ्गा, इँटा जे पनि त्यहाँ पाइन्छ ती हतियारहरू हामीमाथि प्रयोग भएका थिए।
भनेपछि त्यो अवस्थामा जे भेट्यो तिनीहरूले त्यसैले हिर्काए।
यो म म्यान पावर व्यवसायीहरूलाई पहिला सुरुमा के आग्रह गर्न चाहन्छु भने उहाँहरूले 2 करोड धरौटी राख्नु भनेको, त्यो धरौटी भनेको उहाँहरूले व्यवसाय गर्नको लागि लाइसेन्सको लागि राख्नु भएको हो।
हजुर
उहाँहरूले त्यो धरौटी राखिसकेको राख्नुको अर्थ, उहाँहरूले इजाजत पाउनुको अर्थ यो होइन कि उहाँहरूले कसैलाई पनि कुट्न पाउनुपर्छ, पिट्न पाउनुपर्छ भन्ने त्यो कदापि होइन। के भयो भने केही समय अगाडि अन्य म्यान पावर पनि यसरी गएर कुराकानी गरेको विषयलाई समेटेर योजनाबद्ध तरिकाले सम्पूर्ण म्यान पावर व्यवसायहरू चाहिँ एकातबद्ध भई योजनाबद्ध तरिकाले अब कुनै पनि म्यान पावरमा आए भने आक्रमण गर्ने उनीहरूको चाहिँ सुनियोजित योजना रहेछ।
हजुर
अब घटना त्यस ठाउँमा घट्न पुग्यो, अन्य ठाउँमा गए भए पनि त्यो घटना घट्ने थियो। हामीमाथि साङ्घातिक आक्रमण भयो। त्यो आक्रमणले चाहिँ हाम्रो कदम डगमगाउने छैन, अझै मजबुत भएको छ।
हजुर
किनभने हामीले पनि केही कुरो सिक्यौँ त्यहाँ। हामीले पूर्व तयारी, बिना पूर्व तयारी त्यसरी जानु हुँदैन रहेछ भन्ने कुरो हामीलाई पाठ सिकाए।
हजुर हजुर हजुर
यो देशमा तस्करहरूको अगाडि सरकार पनि लाचार रहेछ, प्रशासन पनि निरीह रहेछ भन्ने कुराको पनि हामीले पाठ सिक्यौँ। न्याय दिलाउने निकाय पनि होइनौँ, होइन, हामीसित त्यो अधिकार पनि छैन, त्यो कुरो हामीलाई पनि थाहा छ।
हजुर।
हामीले गएर त्यहाँ गएर मात्रै जुन दबिएर रहेको आवाज छ त्यो आवाजलाई हामीले बोलिदिएका मात्रै हौँ। र त्यस घटनाको क्रममा चाहिँ हामीले पहिला पनि हरेक म्यान पावरमा गएको हो, कुरो गरेको पनि हो। तर त्यस दिन चाहिँ उहाँहरू योजनाबद्ध तरिकाले तमतयारी अवस्थामा बस्नुभएको रहेछ। जब हामीले त्यहाँ गएर म्यान पावरको चाहिँ कर्मचारीले हामी यसरी कुरो गरेर आएका छौँ भनेर हामीले त्यहाँ जानकारी गरायौँ। उहाँले म्यान पावरको सञ्चालकलाई हरिकाजी गुरुङज्यूलाई चाहिँ जानकारी गराउनु भयो। उहाँलाई जानकारी गराएको आधी घन्टापछि त्यहाँ वरिपरि भएका म्यान पावरका सञ्चालक, कर्मचारी प्लस केही थान टोले गुन्डाहरू सहित अचानक म्यान पावरभित्र प्रवेश गरेर त्यो म्यान पावर चाहिँ को कार्यकक्ष 3 तला माथि छ। त्यो 3 तला माथि हुँदाखेरि हामीले त्यो तलबाट को को आए भन्ने कुरोमा पनि त्यति हेक्का राखेनौँ र तलबाट उनीहरूले आफूभित्र छिरिसकेपछि गेट बन्द गरेर, मूल गेट बन्द गरेर अन्धाधुन्द तरिकाले साङ्घातिक आक्रमण भयो। यो आक्रमण चाहिँ सुनियोजित हो र ज्यान मार्ने उद्देश्यले गरिएको आक्रमण थियो।
खास त्यो मेन पावरहरूलाई चाहिँ के भइरहेछ खास कुरो?
अब
सर अलिकति मास्क चाहिँ खोलिदिनु न।
अहिले हामीले कानुनी प्रक्रियामा गएका छौँ। हामीले चाहिँ ज्यान मार्ने उद्योग अन्तर्गतको मुद्दा दर्ता गराएका छौँ।
हजुर
अभियुक्त मध्ये एकजना बिरु गुरुङ भन्ने पक्राउ पर्नु भएको छ र प्रहरीले अनुसन्धान गर्दैछ।
हजुर हजुर
अहिलेको जानकारीमा अरू फरार रहेका छन्।
हजुर हजुर
र म्यान पावरलाई जुन यो केही समय अघि गठित मार्शल टिमले चाहिँ म्यान पावरमा सिलबन्दी गरेको छ।
हजुर। अनि सर फेरि यसमा यही तपाईँहरूले गरेको काममा कतिले चाहिँ एकदम स्वागत पनि गर्नुभएको छ होइन, कतिले चाहिँ एकदमै धेरै विरोध पनि गर्नुभएको छ क्या। यो तपाईँले सायद विभिन्न सामाजिक सञ्जालमा पनि हेरिसक्नुभयो होला होइन, यो के भन्नुहुन्छ विरोध गर्ने पार्टीहरूलाई चाहिँ?
अब यस्तो हुन्छ, कस्तो कुनै पनि काम गर्दाखेरि समर्थन हुनु र विरोध हुनु यो सामान्य कुरो हो, होइन।
हजुर हजुर
मान्छेले गर्छन्, जसले जति बुझ्छन् त्यति गर्छन्। र यो कुरामा चाहिँ मैले भन्नुपर्दाखेरि के भन्छु भने कतिपय मान्छेहरूको चुलो नै यही म्यान पावरबाट चाहिँ दलाली गरेर उनीहरूको चुलो बलिरहेको थियो।
हजुर
त्यस्ता मान्छेलाई केहीलाई असर परेको छ र उनीहरूले विरोध गर्नु स्वाभाविक पनि हो, किनभने उनीहरूको चुलो बन्द भयो।
हजुर
उनीहरूलाई त यहाँ भएका सोझा साझा नेपालीलाई ललाइ फलाई खाडीमा लगेर बेचेपछि उनीहरूको चुलो बल्ने थियो, उनीहरूको चुलो केही हदसम्म बन्द भएको छ। त्यो कारणले गर्दाखेरि उनीहरूले विरोध गर्नु स्वाभाविक हो, त्यसमा म कुनै अन्यथा लिन्न।
हजुर।
तर जति पनि नागरिक पीडित थिए, अन्याय अत्याचारमा परेका थिए, उहाँहरूको हामीलाई समर्थन छ, साथ छ। त्यसमा चाहिँ मैले न्यानो अनुभूति गरेको छु।
जस्तो दुबईमा जतिजना फस्नु भएको थियो होइन, त्यही विषयलाई लिएर चर्काचर्की भएको थियो होइन, अहिले चाहिँ उहाँहरूको अवस्था कस्तो छ र कहिले आउँदै हुनुहुन्छ उहाँ, के छ यसको विषयमा चाहिँ भनिदिनु न।
अब यस्तो छ, दुबईमा भन्दा पनि युएईको आजमान भन्ने ठाउँमा ट्रिपल स्टार भन्ने म्यान पावरले मार्फत उहाँहरू जानुभएको रहेछ।
हजुर
उहाँहरू 12 जना जानुभएको थियो। 12 जनालाई अनि आजमानमा गएर उहाँहरू अलपत्र पर्नु भएछ। उहाँहरूलाई आर्म्स गार्ड सेक्युरिटीमा चाहिँ लगाइदिने भनेर यहाँबाट पठाइएको रहेछ।
हजुर हजुर
उहाँहरू भिजिट भिसामा जानुभएको रहेछ। त्यहाँ गएपछि उहाँहरूले काम पनि पाउनु भएन। त्यसपछि उहाँहरूले हाम्रो सम्पर्कमा आउनुभयो। तनहुँको राजीव सुनुवार भन्ने एकजना जो मेरो मित्र पनि हुनुहुन्छ, उहाँ मेरो सम्पर्कमा आउनुभयो। उहाँले मलाई जानकारी गराउनु भयो, हाम्रो यस्तो यस्तो समस्या पर्यो, हाम्रो चाहिँ परिवारले म्यान पावरमा गएर भन्दा पनि हामीलाई चाहिँ उल्टै धाकधम्की दिने काम गरियो, एकचोटि गएर बुझिदिनुहोस् भनेर उहाँले आग्रह गरेपछि हामी माघको 18 गते ट्रिपल स्टार म्यान पावरमा गयौँ।
हजुर।
त्यहाँ गएर हामीले बुझ्दाखेरि सञ्चालकहरू त्यहाँ हुनुहुन्न थियो। हामीले कर्मचारीसँग त्यहाँ बुझ्यौँ, उहाँहरूले चाहिँ फोन गरेर हामी बोलाइदिन्छौँ भनेर उहाँले बोलाइदिनु भयो। हामी कुरेर बसिरहेको अवस्थामा अचानक चाहिँ केही म्यान पावरका सञ्चालकहरू र भाडाका गुन्डाहरू आएर हामीमाथि साङ्घातिक आक्रमण भयो र विभिन्न यो पीडितहरूको चाहिँ सायद आशीर्वादले होला हामी बाँच्न सफल भयौँ, नत्र हामीलाई त्यहाँ मार्ने तरिकाले नै योजनाबद्ध तरिकाले आक्रमण गरिएको थियो।
सर, हतियारहरू पनि युज गरेको भन्ने कुरा चाहिँ के के चिजले चाहिँ कुटेको थियो खास चाहिँ? हामीले कतिपय सामाजिक सञ्जालमा जुन भिडियो भाइरल भयो हामीले हेरेका छौँ, तर त्यसमा खासै राम्रोसँग देखिएन कि जो हतियारहरू पनि युज भएको छ अरे भन्ने कुरो पनि आएको छ कि।
अब त्यसमा भिडियो खिच्ने पनि उहाँ म्यान पावरवालाहरू नै हो है।
हजुर,
जति 4 जना सञ्चारकर्मी जानुभएको थियो, उहाँहरूको क्यामेरा सबैभन्दा पहिला तोडफोड गरियो।
क्यामेरा चाहिँ तोडफोड भएको देखिएको छ।
त्यसपछि हामीमाथि आक्रमण गरियो। त्यही क्यामेराबाट हामीलाई आक्रमण भयो। क्यामेराको त्यो बाइपट स्ट्यान्ड हुन्छ नि जुन, त्यो स्ट्यान्डबाट ट्राइपडबाट द्वारा चाहिँ हामीलाई आक्रमण भयो।
हजुर हजुर, ट्राइबट
त्यहाँ रड, ढुङ्गा, इँटा जे पनि त्यहाँ पाइन्छ ती हतियारहरू हामीमाथि प्रयोग भएका थिए।
भनेपछि त्यो अवस्थामा जे भेट्यो तिनीहरूले त्यसैले हिर्काए। अब सर, अब उहाँहरूलाई अब के होला त? के अब नेपालमा 12 करोड, त्यो उहाँहरूले त भिडियोमा भन्नुभएको छ नि, 12 करोड रुपियाँ हामी जम्मा पार्ने, तिमीहरू आएर ल्याङल्याङ गर्ने, तिमीहरू आएर के दादागिरी देखाउनु लाग्यो भनेको छ नि सर। के अब भन्नु न, जसले पनि 12 करोड चाहिँ नेपालको सरकारको ब्याङ्कमा राखिदिइसकेपछि जसलाई मार्न पनि पाउने, जसलाई कुट्न पनि पाउने, जे गरे पनि हुने हो सर।
होइन, यो म म्यान पावर व्यवसायीहरूलाई पहिला सुरुमा के आग्रह गर्न चाहन्छु भने उहाँहरूले 2 करोड धरौटी राख्नु भनेको त्यो धरौटी भनेको उहाँहरूले व्यवसाय गर्नको लागि लाइसेन्सको लागि राख्नु भएको हो।
हजुर,
उहाँहरूले त्यो धरौटी राख्नुको अर्थ, उहाँहरूले इजाजत पाउनुको अर्थ यो होइन कि उहाँहरूले कसैलाई पनि कुट्न पाउनुपर्छ, पिट्न पाउनुपर्छ भन्ने त्यो कदापि होइन। यदि कसैलाई अन्याय हुन्छ, अत्याचार हुन्छ भने कसैले गएर त्यहाँ सोध्न पाउने अधिकार जनतासँग सुरक्षित छ, त्यो हामीले सोध्न पाउनुपर्छ, त्यो पाइन्छ पनि, त्यो कानुनले पनि हामीलाई सुनिश्चित गरेको छ।
तर त्यो पनि उहाँहरूले त गुन्डागिरी देखाउनु भयो नि त। हजुर
तर त्यहाँनिर के भयो भने केही समय अगाडि अन्य म्यान पावर पनि यसरी गएर कुराकानी गरेको विषयलाई समेटेर योजनाबद्ध तरिकाले सम्पूर्ण म्यान पावर व्यवसायहरू चाहिँ एकातबद्ध भई योजनाबद्ध तरिकाले अब कुनै पनि म्यान पावरमा आए भने आक्रमण गर्ने उनीहरूको चाहिँ सुनियोजित योजना रहेछ।
हजुर
अब घटना त्यस ठाउँमा घट्न पुग्यो, अन्य ठाउँमा गए भए पनि त्यो घटना घट्ने थियो है, त्यो घटना चाहिँ त्यहाँ घट्न पुग्यो। अब यो 2 करोडको कुरो जुन पैसाको दम्ब, पाखुराको दम्ब देखाउने कुरो चाहिँ राम्रो होइन, त्यो कसैलाई पनि त्यसले फाइदा चाहिँ गर्दैन, नोक्सानै पुर्याउँछ।
हजुर। सर, अबको दिनमा चाहिँ तपाईँहरूको कार्यक्रम के होला त यो विषयमा?
अब जति पनि पीडितहरू हुनुहुन्छ अहिले पनि हाम्रो सम्पर्कमा आइरहनु भएका छ। हामीमाथि साङ्घातिक आक्रमण भयो, त्यो आक्रमणले चाहिँ हाम्रो कदम डगमगाउने छैन, अझै मजबुत भएको छ।
हजुर
किनभने हामीले पनि केही कुरो सिक्यौँ त्यहाँ, हामीले पूर्व तयारी बिना पूर्व तयारी त्यसरी जानु हुँदैन रहेछ भन्ने कुरो हामीलाई पाठ सिकाए होइन।
हजुर हजुर
अब कानुनभन्दा माथि चाहिँ केही तस्करहरू रहेका रहेछन् यो देशमा, त्यो पनि हामीले पाठ सिक्यौँ। किनभने प्रहरीको अगाडि पनि हामी कुटिन पर्यो।
हजुर हजुर।
यो देशमा तस्करहरूको अगाडि सरकार पनि लाचार रहेछ, प्रशासन पनि निरीह रहेछ भन्ने कुराको पनि हामीले पाठ सिक्यौँ। यसलाई हामीले अझै दबिएर रहेका पीडित, उत्पीडामा परेका र आवाजविहीन भएका नागरिकको आवाजलाई हामीले अझै समेटेर अझै बुलन्द आवाज पार्नेछौँ। अब।
जस्तो त्यो दिन जुन घटना घट्यो मेन पावरमा ट्रिपलमा, त्यस्तो घटना त अरू मेन पावरमा पनि घटेको जस्तो लाग्दैन सर। त्यो दिन त उहाँहरूले आफै लाइभ भिडियो बनाएर जुन पोस्ट गर्नुभयो त्यो भएर चाहिँ हामीलाई थाहा भयो होइन, थाहा भयो। तर योभन्दा अगाडि पनि त्यस्तो घटनाहरू घटेको जस्तो लाग्दैन सर कतै?
होइन, यस्तो हामीले गएर हरेक ठाउँमा गएर हामीले बहस गऱ्यौँ, पीडितलाई लिएर गएर उहाँहरूले पाउनुपर्ने न्याय के हो, उहाँहरूले गर्नुपर्ने कुरो के हो गरेर हामीले मध्यस्थकर्ताको काम गरिदियौँ।
हजुर
र हामी कुनै पनि चाहिँ न्याय दिलाउने निकाय पनि होइनौँ, होइन, हामीसित त्यो अधिकार पनि छैन, त्यो कुरो हामीलाई पनि थाहा छ।
हजुर।
हामीले गएर त्यहाँ गएर मात्रै जुन दबिएर रहेको आवाज छ त्यो आवाजलाई हामीले बोलिदिएका मात्रै हौँ। र त्यस घटनाको क्रममा चाहिँ हामीले पहिला पनि हरेक मेन पावरमा गएको हो, कुरो गरेको पनि हो, तर त्यस दिन चाहिँ उहाँहरू योजनाबद्ध तरिकाले तमतयारी अवस्थामा बस्नुभएको रहेछ। जब हामीले त्यहाँ गएर मेन पावरको चाहिँ कर्मचारीले हामी यसरी कुरो गरेर आएका छौँ भनेर हामीले त्यहाँ जानकारी गरायौँ, उहाँले मेन पावरको सञ्चालकलाई हरिकाजी गुरुङज्यूलाई चाहिँ जानकारी गराउनु भयो। उहाँलाई जानकारी गराएको आधी घन्टापछि त्यहाँ वरिपरि भएका मेन पावरका सञ्चालक, कर्मचारी प्लस केही थान टोले गुन्डाहरू सहित अचानक मेन पावरभित्र प्रवेश गरेर त्यो मेन पावर चाहिँ को कार्यकक्ष 3 तला माथि छ। त्यो 3 तला माथि हुँदाखेरि हामीले त्यो तलबाट को को आए भन्ने कुरोमा पनि त्यति हेक्का राखेनौँ र तलबाट उनीहरूले आफूभित्र छिरिसकेपछि गेट बन्द गरेर, मूल गेट बन्द गरेर अन्धाधुन्द तरिकाले साङ्घातिक आक्रमण भयो। यो आक्रमण चाहिँ सुनियोजित हो र ज्यान मार्ने उद्देश्यले गरिएको आक्रमण थियो।
हस् त, धेरै धेरै धन्यवाद छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
सत्य खबरको लागि PFC online TV. Subscribe now, press the bell icon for more update notification.